जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी येशू ख्रीष्टले डाँडामा बसेर सिकाउनु भएको एउटा एकदमै गहिरो र जीवन परिवर्तन गर्ने सन्देशलाई हेर्नेछौँ। यसलाई डाँडाको उपदेश वा बियाटिट्युड्स पनि भनिन्छ। यो उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको एकदमै अमूल्य शिक्षा हो, जुन हामी मत्तीको 5 अध्यायमा पाउन सक्छौँ।
ल अब सुरु गरौँ है त। खासमा साँचो आशिषले भरिएको वा भनौँ धन्य जीवन जिउनुको अर्थ के हो त? आउनुहोस् यो कुरा बुझ्नको लागि एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ।
हो, येशूको यो शिक्षाले हामीलाई सफलता र खुशीको जुन सांसारिक परिभाषा छ नि, त्यसलाई फेरि एकचोटि सोच्न लगाउँछ। किनभने संसारले त के भन्छ, प्रायजसो यही सुनिन्छ कि धन, शक्ति अनि प्रतिष्ठा भएका मानिसहरू नै धन्य र सफल हुन्, होइन त?
तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ संसारको मान्यता र येशूको शिक्षाबीच कति ठूलो भिन्नता छ। एकातिर संसारले बाहिरी कुराहरू जस्तै धन, शक्ति र प्रतिष्ठालाई महत्त्व दिन्छ, तर ठ्याक्कै यसको उल्टो येशूको शिक्षाले त आत्मामा दीन, नम्र, दयालु र शुद्ध हृदय हुनुलाई नै साँचो धन्यता मानेको छ।
ल, अब हामी यसको हरेक रहस्यमा गहिरिएर जानु अघि एउटा कुरा बुझ्न एकदमै जरुरी छ। त्यो के हो भने यो सन्दर्भमा धन्य शब्दको खास अर्थ के हो त?
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। यहाँ धन्य भनेको एकछिनको लागि खुसी हुने कुरा मात्रै होइन, यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो एउटा यस्तो आत्मिक अवस्था हो जसमा परमेश्वरको कृपा, उहाँको शान्ति र अनन्त जीवनको प्रतिज्ञा पनि समावेश छ।
ल अब हामी धन्य जीवनका ती 8 रहस्यहरूतिर लागौं। आउनुहोस् एक एक गरेर हेरौं ती के के हुन् जसले यो मार्गलाई हाम्रो लागि खोल्दछन्।
पहिलो रहस्य यो आत्मामा दीन हुनेहरूका लागि हो। अब यसको अर्थ के हो भने आफूलाई नम्र बनाउनु र आफ्ना कमजोरीहरू स्वीकार गरेर परमेश्वरमाथि पूर्ण रूपमा निर्भर रहनु हो। र यसो गर्नेहरूका लागि प्रतिज्ञा कति सुन्दर छ हेर्नुहोस् त, स्वर्गको राज्य उनीहरूकै हो।
दोस्रो नम्बरमा आउँछ जो शोक गर्छन् तिनीहरू धन्य हुन्। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो कुनै सांसारिक दुःखको कुरा मात्रै होइन। यो त आफ्नो पाप र गल्तीहरूको लागि मनैदेखि दुखी हुने, गहिरो पश्चाताप गर्नेहरूको कुरा हो। र परमेश्वरको प्रतिज्ञा छ कि उहाँले त्यस्ता मानिसहरूलाई साँचो सान्त्वना दिनुहुनेछ।
अब तेस्रो रहस्य हो नम्रहरूका लागि। याद राख्नुहोस्, नम्रता भनेको कमजोरी होइन, बरु यो त धैर्यवान हुनु र घमण्डबाट टाढा रहनु हो। र येशूले कस्तो अचम्मको प्रतिज्ञा गर्नुभएको छ, उनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
चौथो, जो धार्मिकताका लागि भोक र तिर्खा गर्छन् उनीहरू धन्य हुन्। सोच्नुहोस् त, जसरी हामीलाई बाँच्नको लागि खाना र पानी नभई हुँदैन, ठिक त्यसरी नै सत्य र परमेश्वरको इच्छा पूरा गर्न तीव्र इच्छा राख्नेहरू, उहाँको प्रतिज्ञा छ उनीहरू पक्कै पनि तृप्त हुनेछन्। त्यसपछि आउँछ पाँचौं रहस्य, जुन दयावन्तहरूका लागि हो। कति सरल तर गहिरो कुरा छ, जसले अरूलाई क्षमा गर्छन् र प्रेम देखाउँछन् उनीहरूले पनि परमेश्वरबाट दया पाउँछन्। यो त दयाको एउटा सुन्दर चक्र जस्तै हो, होइन र?
छैटौं, शुद्ध हृदय हुनेहरू धन्य हुन्। यहाँ बाहिरी काम कुराको मात्रै कुरा छैन। यसले त हाम्रो भित्री जीवन, हाम्रो सोच, हाम्रो मनसाय कति पवित्र छ भन्ने कुरालाई जोड दिन्छ। र प्रतिज्ञा, उनीहरूले परमेश्वरलाई देख्नेछन्।
अब सातौं रहस्य मेलमिलाप गराउनेहरूका लागि, अर्थात् जो झगडा र फाटो ल्याउनुको सट्टा शान्ति र मेलमिलाप ल्याउन काम गर्छन्, उनीहरूलाई त परमेश्वरका सन्तान भनेर एउटा कति विशेष पहिचान दिएको छ।
र अन्त्यमा आठौं रहस्य उनीहरूका लागि हो जो धार्मिकता र सत्यको लागि खडा हुँदा सतावटमा पर्छन् र कठिनाईहरूको सामना गर्छन्। तर नबिर्सनुहोस्, उनीहरूको इनाम पनि कति ठूलो छ। ठिक पहिलो रहस्यमा जस्तै स्वर्गको राज्य उनीहरूकै हो।
अब यो सबैमा एउटा साँच्चै चाखलाग्दो कुरा के छ भने येशूको यो शिक्षाले जीवनको सबैभन्दा कठिन चुनौतीलाई कसरी सम्बोधन गर्छ, के हो दुःखमा पनि आनन्द कसरी खोज्न सकिन्छ।
येशूले भन्नुभयो, जब मानिसहरू तिमीहरूलाई निन्दा गर्छन्, सताउँछन्, तब निराश हुने होइन, बरु रमाऊ र आनन्दित हो। सोच्नुहोस् त, यो कस्तो अचम्मको र साँच्चै क्रान्तिकारी कुरा हो।
हो, यो सुनेपछि मनमा एउटा प्रश्न स्वाभाविक रूपमा आउँछ, आखिर किन? दुःखमा आनन्द कसरी सम्भव हुन सक्छ र?
र यसको जवाफ स्वर्गीय दृष्टिकोणमा लुकेको छ। जवाफ हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो छ। हो, यो संसारको दुःख अस्थायी हो, तर विश्वासको लागि स्वर्गमा पाइने इनाम चाहिँ ठूलो र अनन्त छ।
त्यसो भए अब प्रश्न आउँछ, यी महान शिक्षाहरूलाई आजको हाम्रो जीवनमा यो 21औं शताब्दीमा हामी कसरी लागू गर्न सक्छौं त?
ल, यी सिद्धान्तहरूलाई व्यवहारमा उतार्न हामीले केही व्यावहारिक कदमहरू चाल्न सक्छौं, जस्तै पहिलो, नम्रता सिकौं। दोस्रो, आफ्नो हृदयलाई शुद्ध राखौं। तेस्रो, अरूलाई क्षमा गर्न सिकौं। चौथो, सधैँ सत्यको लागि उभियौं। र पाँचौं, जस्तोसुकै कठिनाइमा पनि आफ्नो विश्वासलाई नछोडौं।
प्रियजनहरू, अन्त्यमा यो शिक्षाले हामीलाई एउटा गहिरो सत्यको साथ छोड्छ। साँचो धन्यता भनेको बाहिरी सफलता होइन, यो त परमेश्वरसँगको सम्बन्धमा पाइने शान्ति र आशिष हो। आउनुहोस्, हामी प्रार्थना गरौँ कि स्वर्गीय पिताले हामीलाई नम्र, दयालु र शुद्ध हृदयको जीवन जिउन सहायता गर्नुभएको होस् र सतावटमा पनि विश्वासमा बलियो रहन शक्ति दिनुभएको होस्। येशूको नाममा आमेन।